ऊ यहाँ आएर पनि बस्थ्यो, यहाँ इक्जाम दिन बसिरहेको थियो।
यहाँ पनि बस्ने सुषमा।
उसको पहिले यस्तै गरी लभ परेको थियो होइन, लभ परेको थियो, डिप लभ रहेछ उसको पनि।
मिठो छ त यहाँ।
केटी चाहिँ काभ्रेको, मान्छे उसको चाहिँ उतापट्टि प्युठानको, अनि उसको चाहिँ मजाले लभ परेको। बिहेको अर्को दिनसम्म केटी बोलिरहेको छ है। हेर्नु, ऊ केटालाई थाहा छैन बिहे भयो के भयो केही थाहा छैन, मस्त गफ हानिरहेको छ। ठ्याक्कै एक दिन बोलेन अरे, अनि कल गरे गरे उठाउँदैन अरे। अर्को दिन कल गरेर ल मेरो बिहे भयो भनेर। अब त्यो अवस्थामा के भयो होला त्यो केटो, एकचोटि सोचौँ आफू, सोचौँ त होइन।
आमा, ठुलै सरप्राइज दिएछ त। के भयो ल त्यो त्यति भयो।
त्यो यति साइको भयो अरे केटो होइन, यति साइको कुनै केटी नै मन पराएन अरे क्या त्यहाँदेखि त्यसले। अनि त्यस्तो त्यस्तो भएपछि पछि यो यहाँ जुन यहाँ मसँगै पढ्न आएपछि लगभग लभ परेको 6 महिना भएको थियो होला, भगाइदियो केटीले।
त्यस्तो हुन्छ अरे नि फेरि।
त्यस्तो हुन्छ क्या। भन्न खोजेको, मैले भन्न खोजेको चाहिँ के हो भने, यदि कुनै पनि केटाले आफू पहिले नै लभ परेर कुनै केटीले धोका दिएर यसरी पहिला गएको छ भने, या कुनै पनि केटीले मलाई यस्तो ठुलो घात गरेको छ भने नि, त्यो केटासँग लभ गर्नु लाइफमा त्यसले हतपत के अरे छोड्दैन, त्योबाट धेरै विश्वास हुन्छ। हो, मेरो साथीले पनि त्यही हो, अर्को केटाले उडाउँछ भनेर उसले 6 महिनामै उडाइदिएको होइन।
आयो।
अहिले गाउँमा छ, पढाइरहेको छ, ऊ टिचर हो, बुढी घरमा बस्ने।
त्यही भएर हो कि इन्द्रले मलाई नछोडेको।
हो, तपाईँले त्यही कुरो ल्याउनु भयो, मैले छुवाएको थिएँ अरे हो। उहाँको पनि एकचोटि बिहे भइसकेको छ होइन, अब त्यो अर्को गर्लफ्रेन्ड, अनि तपाईँलाई पाउनु भयो न, तपाईँ पनि पहिला हिँडिहाल्नुहुन्छ कि भनेर ल पऱ्यो, अलि डिप हुनुभयो होइन, त्यो हो नि त। अनि फेरि यस्तो हुन्छ, कुनै पनि केटा सुरुमै जस्तो केटा होस् केटी होस्, केटीहरू त अलिकति नखरा देखाउने त्यो बानी नै हो, जस्तो सुकै सोझी होस्, एटिट्युड, रिसाउने, नखरा देखाउने, चाहिँ कुनै कुरालाई हुन्छ भन्यो भने त्यो हाम्रो सपोर्टमा हुँदैन भन्नै पर्ने हो क्या उनीहरूको।
एटिच्युड भाउ देखाउने।
यो त मान्नुहुन्छ नि होइन, तपाईँहरूलाई पनि थाहा छ कति कुरा नि हुँदैन हुँदैन होइन। अनि रिसाउँदा त्यो रिसाएको हो भन्दा छैन टाइपको क्या होइन, यो बानी हुन्छ।
त्यो भाउ त खोज्छ नै।
तर केटाले चाहिँ बुझ्नुपर्छ। तपाईँहरूले सुरुमै बोलेको थाहा हुन्छ, कुनै पनि केटाले तपाईँप्रति त्यस्तो बेलामा जस्तो रिसाएको बेला यदि टाइमै दिँदैन, तपाईँलाई वास्तै गर्दैन भने त्यसले लाइफ टाइम तपाईँलाई खुसी दिनै सक्दैन, पोइन्ट नम्बर 1। दोस्रोमा, कुनै पनि छोराले आफ्नो आमालाई माया गर्न सक्दैन भने आफ्नो बुढीलाई पनि माया गर्न सक्दैन।
हो कि क्या हो?
हो, यो कुरा हो। आफ्नो यसै फ्यामिलीलाई हेर्नु, यदि उसले आफ्नो आमाको माया भावना सबै बुझेको छ, तपाईँभन्दा बढी माया आमालाई गर्छ भने तपाईँ ढुक्क हुनु कि तपाईँलाई पनि उसले माया गर्छ। किन भन्दा आमाको दुःख उसले बुझेको छ नि त, भरे मेरो बुढी पनि आमा बन्दैछ भन्ने कुरा
फेरि यस्तो पनि हुन्छ नि, कुनै त आमाको कुरा सुन्ने अनि बुढीलाई हेला गर्ने, आमासँग लाग्ने, त्यस्तो पनि हुन्छ यस्तो।
यस्तो हुन्छ। त्यो चाहिँ आमामा डिपेन्ड हुने कुरा हो होइन। उसले त आमालाई अन्धविश्वास गरेर के अरे अन्ध भएर माया गर्यो, तर आमाले आफ्नो बुहारीलाई कस्तो रूपमा हेर्ने त? कुनै पनि सासु आमाले पनि आफ्नो बुहारीलाई चाहिँ आफ्नो छोरी जसरी हेर्नु पऱ्यो क्या। एउटा कुनै आमाले के बिर्सिनु हुँदैन भने मेरो छोरी पनि भरे कसैको घर जाँदैछ है भन्न बिर्सिनु हुँदैन। र कुनै एउटा बुहारीले केही बिर्सिनु हुँदैन, म कसैको आमाको घर, मेरो आफ्नो आमाको घर जाँदैछु है भनेर बुझ्नु, मेरो पनि आमा घरमा हुनुहुन्छ है भन्ने बुझ्नुपर्छ क्या। त्यो भयो भने लाइफमा कहिले पनि झगडा हुने, यो वृद्धाश्रममा गएर बस्नुपर्ने, दोस्रो बिहे गर्नुपर्ने यो सिचुएसनै हुँदैन। कति केसहरूमा बुढीले नबुझेको कारणले बुढाले अर्को बिहे गर्छ, हो नि, धेरै नै धेरै नै।
मिसअन्डरस्ट्यान्डिङ धेरै हुन्छ कि।
अब लेडिजको बानी एकदमै धेरै शङ्का गर्ने हुन्छ, एकदमै धेरै। यति शङ्का गर्छ कि कुनै केटीसँग मानिलिउँ उसले देखेकै छैन,
केटाहरूले चाहिँ त्यस्तो शङ्का गर्दैन हो।
एकदमै धेरै गर्छ।
के त मेरो शङ्का गर्यौ कि निकालिदियो।
आफूले मन आफ्नो आमा के अरे आफ्नो मन परेको मान्छेलाई हावा पनि दुश्मन हुन्छ अरे क्या कुनै पनि केटालाई। भनेपछि केटी पनि धेरै शङ्कालु हुन्छ। अलिक शङ्का गरेर केटाहरूले जस्तो मानिलिउँ न, तपाईँको बोयफ्रेन्ड रिसाइरहनु भएको छ, तपाईँले एकखेप हाँसेर बोलिदिनु, फकिनुहुन्छ।
त्यति सजिलै।
केटा त्यस्तो खुला हुन्छ।
कति रिसाए पनि इन्द्र, मैले एकचोटि राम्रोसँग हट्टै गर्न नै म भन्दिनँ।
ए भन भन के
होइन, तर लेडिज मान्छे नि फकाउन धेरै गाह्रो हुन्छ होइन। त्यो जति भन्दा पनि गरेर बस्छ होइन, हाम्रो कुरो सुन्ने चाहनै हुँदैन उनीहरूको, त्यो हो नि। अनि केटा मान्छे यति सजिलो भइदिन्छ कि यदि कुनै पनि मान्छेले यदि माया गर्छ भने तपाईँको जस्तो सुकै गल्ती पनि स्वीकार्न तयार हुन्छ, जस्तो गल्ती गर्नु, तर त्यो गल्तीमा केटा मान्छे पर्नु भएन फाल्टु।
दोस्रो केटा तपाईँहरूले सहनुहुन्छ? तपाईँ म्यारिड हुनु हो, हजुरको बोयफ्रेन्ड छ, तपाईँको बोयफ्रेन्ड के हस्बेन्डले जुनसुकै गल्ती गर्नुहोस्, चाहे ड्रग्स खाएर हिँड्नुहोस्, बुढो सुध्रिनुपर्छ भनेर सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, तर तपाईँको बुढो अर्को केटीसँग लागेर हिँडेको देख्नुभयो भने तपाईँले सहनु सक्नुहुन्छ? सक्नुहुन्न नि। हो, यो केस आयो भने कुनै केटाले पनि स्वीकार्दैन। त्यही हो केटाको पनि बानी। तर यदि मन परा
किन त्यति धेरै दुश्मन हुन्छ हो? यस्तो धेरै रिस।
केटाको लागि त अर्को केटा त दुश्मनै हो, त्यो त तपाईँहरूको लागि पनि त हुन्छ नि।
केटीको लागि खै जस्तो।
केटीको लागि पनि त हुन्छ।
केटीको लागि जस्तो फेरि केटीको भावना भगवान्ले त बुझ्दैन अरे भने हामी झन् के बुझ्नु होइन? हो नि, शिव भगवान्ले पार्वतीको फिलिङ्स नै बुझ्नु भएन अरे भने हामी त झन् के नै हो र
सुषमा के मोबाइल चलाएर बसेको यार एउटा?
तिमीलाई चाहिँ जिन्दगीमा त्यो हेर्नै पुगेको छैन, गफ गर नि यार।
यहाँ बस्न
यहाँ हेर न।
भने।
ए खालि मोबाइल मोबाइल डिप्रेसनमा जान्छ यिनी।
जाउँ है घर हिँडेर।
अँ भने झन् फ्रेस बनाउन आएको छ उसलाई।
ल, म यहाँ बसेर हेर्छु कि ल। धनी।
अनि जस्तो केटी मान्छेको यो अब तपाईँहरूको कतिको हुन्छ, साइन्टिस्टले के भन्छ भने यस्तो छिटो माइन्ड के अरे
खोइ फेरि यस्तो आएको।
चेन्ज हुन्छ मेरो जस्तो।
चेन्ज हुन्छ अरे कि एकछिन स्विङ हुन्छ अरे क्या। जस्तो तपाईँ मसँग स्विङ मतलब
मुड स्विम।
मुड चेन्ज।
चेन्ज, त्यसलाई जस्तो तपाईँ खुसीले बोलिरहनु भएको छ अहिले, तपाईँ बुढासँग खुसीले बोल्नु भएको छ, तपाईँलाई के झोक चलिन्छ, के याद आइदिन्छ कहिलेकाहीँ होइन, यसरी जिउ मालिस गर्दा गर्दै पनि
अँ। अँ। अहिले दिदीको सम्झेर भने हो क्या हो?
होइन। यो चाहिँ कस्तो भने मैले कुनै कुनै कुराहरूलाई एउटा विषय किताबमा आधारित भएर भने हो यो चाहिँ, कति कुराहरू फिलिङ, कति कुराहरू मोबाइलमा हेरेर।
साइकोलोजी पढ्छौ भाइहरूले नि?
साइकोलोजी मेरो म्याथमेटिक्स हो, तर जे होस् हेल्थहरू पढ्दाखेरि अलिअलि ज्ञान हुन्छ त्यो कुराहरू।
अहिले थर्ड इयर है?
Fourth year.
Fourth year.
अनि यस्तो छिटो स्विङ हुन्छ अरे कि एकैछिनमा चेन्ज हुन्छ अरे क्या उसलाई। त्यो यो जस्तो तपाईँले यहाँ कुनै हातहरू मारिरहनु भएको छ नि, त्यही हात होला है त्यो पहिलेको भुपूलाई माया गर्ने, यसको हात त भनेर टाइपको आउँछ अरे क्या फिलिङ
त्यस्तो हुन्छ?
होइन। त्यो त्यो यस्तो
बोल्ने बेला त त्यस्तै हुन्छ दिदीले, मलाई यसले माया गरिरहेछ, पहिला अर्कोलाई गर्थ्यो जस्तो।
गर्थ्यो।
हुन्छ क्या, कस्तो मैले त्यसरी उस्तै उस्तै गाली गर्छु म बेसरी।
जस्तो अनि जस्तो तपाईँ बोल्दै हुनुहुन्छ अनि तपाईँलाई के गरी फकाउनु भएन, अर्को भए त फकाउँदैछ, मलाई के फकाउँदैछ र भन्ने टाइपमा आउँछ अरे क्या फिलिङ, हो नि। कुराहरू त्यस्तो हुन्छ अरे क्या लेडिजमा।
त्यस्तो हुन्छ होला।
लेडिजको भावना कसैले पनि बुझ्न सक्दैन, चाहे साइन्टिस्ट होस्, के अरे साइकोलोजिस्ट होस्, जोसुकै होस्, भगवान्ले नबुझ्ने यो भावना कसैले पनि बुझ्न सक्दैन भने। तर माया साथ सपोर्ट चाहिँ चाहिन्छ, फिलिङ्स बुझ्नुपर्छ एकअर्काले। हरेक कुराहरू सबै आँखा चिम्लेर विश्वास गर्नु हुँदैन, हरेक कुराको लिमिट हुन्छ। तपाईँले बुढालाई माया गर्ने छुट्टै लिमिट हुन्छ, छोरालाई माया गर्ने छुट्टै लिमिट हुन्छ, आमा बाबालाई माया गर्ने छुट्टै हुन्छ, तर हरेक कुरा लिमिटमा माया गर्नुपर्छ।
क्रस नाग्यो कि गयो?
गयो तपाईँले लाइफमा सबै आफै त मरेर जानुपर्छ भने अरूको लागि किन? र अर्को कुरा मेन कुरा के हो भने आफैले आफैलाई माया गर्न चाहिँ सिक्नुपर्छ।
हो, त्यतिखेर आफूले आफूलाई माया गर्ने साँच्चै मान्छे दुखी हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
यस्तो मैले भने नि, आफैले आफैलाई माया गर्न सिक्यो भने नि लाइफमा कहिले तपाईँ पछाडि फर्केर हेर्नुपर्छ, चाहे केटीले छोडोस् चाहे केटाले छोडोस्, बाबुआमाले, अब जस्तो बाबुआमाले छोड्दा मन दुख्छ आफ्नो भावनाहरू।
यो चाहिँ हो जस्तो लाग्छ कि म पनि एकदम विश्वास गर्छु यो कुरामा चाहिँ।
अनि के पनि हुन्छ भने जस्तो मनमा लागेको कुराहरू चाहिँ पोख्न पाइएन भने, जति मैले अहिले पोखिरहेको छु नि यो कुराहरू, अब मेरो यो गफ गर्दै जाँदा अब कति कुरा निस्किन्छ होला, यस्तो कुराहरू निकाल्न पाएन, कुनै कुरा सेयर गर्न पाएन भने उसले भक्कानिर हुन्छ अरे क्या मान्छे। तपाईँभित्र यस्तो गहिरो चिज छ, मानिलिउँ तपाईँमाथि धेरै इक्जाम्पल है, यो भाइ मलाई गर्न गर्न आउँछ भनेर फेरि भित्रभित्रै नमरिनु होइन, तर इक्जाम्पल तपाईँमाथि एउटा कुनै यस्तो धेरै ठुलो घटना घटेको छ, तपाईँ कसैलाई आफ्नो आमा बाउलाई
लाग्यो के नलागी बोल्यो।
तर पीडा धेरै लुकाइराख्यो भने एक दिन पोख्दा धेरै हल्का हुन्छ अरे क्या।
हो नि, मैले त्यही भन्नु खोजेको, तपाईँमाथि धेरै एउटा ठुलो घटना घटेको छ, तपाईँले आफ्नो बाबुआमालाई सुनाउनै सक्नुहुन्न, तपाईँले कसैलाई सुनाउनै सक्नुहुन्न भने तपाईँ साइको हुनुहुन्छ, ढुक्क हुनु।
रोएर सकाइसक्यो।
तपाईँले आफ्नो फोन हेरेर पनि बुझाउन सक्नुहुन्न, रुएर पनि व्यक्त गर्न सकिँदैन। तर कुनै कुरा कसै मान्छेलाई रुएर पोख्नुहोस्, कराएर पोख्नुहोस्, त्यो पोखेको दिन तपाईँ खुसी हुनुहुन्छ क्या, यास मैले सुनाएँ नि, मैले सक्छु गर्नलाई, do it भन्ने हुन्छ अरे क्या, म गर्न सक्छु भन्ने भावना आउँछ अरे।
एकदमै हल्का हुन्छ अरे क्या त्यो दिन, हिम्मत आयो भन्ने खालको। I can do it.
यस भने सबै कुराहरू
यो प्लस छैन भने होइन उता।
यो एउटा मैले युज गरेको
भने सबैभन्दा पहिले आफूले आफूलाई माया गर्न सिकौँ, अनि त्यसपछि अरू कुरा भनेको बिस्तारै हुँदै जान्छ होइन।
मैले युज गर्छु
तर आफूले आफूलाई माया गर्न सक्नु भएन भने ठ्याक्कै तपाईँ जस्तै हुन्छ, रुनुपर्छ, कराउनुपर्छ। हो, तपाईँले त्यो बेला त्यो भयो नि त, तपाईँलाई सम्झाउने मान्छे कोही भएन। कमसेकम मसँग पहिल्यै भेट भएको थियो भने म सम्झाइदिन्थेँ, अब पछि आएर भेट भयो यतिखेर। एकचोटि दिदीसँग म हजुरलाई पनि चिन्दिनँ थिएँ, यहाँ एकचोटि आएर बस्नु भएको थियो। हजुरको त्यही अहिले हुने नै हस्बेन्ड भनौँ न, सिधै अब त हस्बेन्ड लिन आउनु भएको थियो त्यहाँ, याद छ मलाई।
तिमी साँच्चै रिसाएर आएको थियो अरे है त्यतिखेर चाहिँ?
अँ, रिसाएरै आउनु भएको थियो।
मलाई थाहा थिएन, मलाई पछि थाहा।
यस्तो फास्ट लाग्यो त्यसले स्कुटरमा मलाई।
के भनेर गएको भन्दै त भाइ।
तिमी थाहा नै नपाउने दुई दिन गायब भएको थियो होइन?
होइन, भनेरै आएको थिएँ जान लाग्छु भनेर। 2 दिन थिएन,
दुई
एक दिन
एक रात मात्रै बस्यो हो।
एक दिन त्यही त तिमी गायब भएको थियो अनि तिम्रो इन्द्रले मलाई नि फोन गरेको थियो क्या, कहिले फोन नगर्ने मान्छेले।
अँ अँ, भनेको थिएन।
पछि भरमा यहाँ छु भनेर
म त माइत आएको भाइ, तिमी बस फेरि आउँछु ल म।
ए होइन, त्यसो भने माइत आएको मलाई के राख्छ कि राख्नु के समथिङ के कस्तो खतरा कुरा भनेको थियो। अनि
होइन, माइत आएको म गएँ फेरि आउँछु भनेर भन्नुभएको थियो क्या।
अँ।
म सुतिरहेको थिएँ, के हो म कलेजबाट आएर चाहिँ के गरिरहेको थिएँ अनि त बसेर मोबाइल चलाइरहनु भएको थियो, जाने कुरै थिएन नि, जाने कुरै थिएन, फोन चलाएर बसिरहनु भएको थियो।
अँ।
एक्कासी फोन आयो, फोन आएपछि लिन आउनु भयो क्या अरे, अनि लिन आएपछि खुसी भएर जान, खुसी नाच्दै नाच्दै हो दिदी, नाच्दै म ताली पड्काउने।
तिमीलाई त कति छिटो रिस उठेको क्या साँच्चै त्यतिखेर।
रिस उठेपछि हिँडिहाल्ने क्या ऊ चाहिँ।
त्यसपछि हिँडेको छैन, कहिले पनि हिँडेको छैन।
त्यही त, त्यो अलिकति फास्ट डिसिजन पनि गर्नु हुँदैन क्या। कहिलेकाहीँ त्यो सानो कुराले पनि ठुलो घटना ऊ हुन्छ कि
रिस त उठ्छ त्यो बेग्लैले।
हो नि, हो।
होइन? तिमी एकैचोटि दुःख भएर तिमीले म यस्तो गर्छु भने कहिलेकाहीँ त्यो के अरे रिसमा ठुलो कदम चाल्न सक्छ क्या। त्यही भएर।
कहिलेकाहीँ आफैले गरेको निर्णयहरू पनि गलत हुनसक्छ। निर्णय लिँदाखेरि सोच।
म एउटा केटीले के केटीले बोयफ्रेन्डसँग झगडा परेर म यही फ्यानमा झुन्डेर मर्छु अनि थाहा भनेको, ल झुन्ड त झुन्ड त भनेको साँच्चै साँच्चै भन्दा भन्दा भन्दै केटी फ्यानमा गएर झुन्डिहाल्यो झुन्डिहाल्यो। त्यस्तो हुन्छ अरे क्या।
मैले पनि लुगा जलाएको त कति धेरै।
लुगा जलाएको,
इन्द्रले त्यस्तै भनेर।
लु जला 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 भनेर।
अँ, म फजनीमा थिएँ हस्पिटलमा, त्यहाँ रुम लिएर बसिरहेको थिएँ, नदेखाऊ है यता।
ल ल।
अनि त्यसपछि भिडियो कलमा बोल्न लाग्थेँ, अनि झगडा पऱ्यो इन्द्र। मैले भने तैँले दिएको सब लुगा जलाइदिन्छु, अनि जलाइदियो भन्यो कि। अनि ग्यास बालेँ, लुगा सब राखिदिएँ तिनवटा सँगै।
हो, रिसको झोकमा भयो नि त त्यो, पछि त याद आयो होला त्यो लुगाहरूको।
सुन न पहिला, त्यसपछि इन्द्र रुन थाल्यो कि नगर यस्तो नगर भनेर। त्यसपछि बाटामा लुगा राखेँ, बल्दै गरेको लुगा राखेँ, त्यसपछि पानी खन्याइदिएँ, फोन काटेर सुत्दिएँ, अनि बिहानै फालिदिएँ। नयाँ लुगा थियो, एकचोटि लगाएको।
मलाई त्यो जतिसुकै रिस उठे पनि नि त्यो लुगा जलाउने मर्छु सोसाइटीवाला यस्तो कहिल्यै आउँदैन क्या नेगेटिभ थटहरू चाहिँ।
जलाइदिए कि जलाइदिए भन्छ अनि
अनि
जलाइदिन्छु भन्दा जलाइदिए रे, जलाइदिए कि
लुगा
एउटा कुरो जुन
जलाइदिए।
जिउँदो मान्छेको लुगा जलाउनु हुँदैन नि।
2022को अमेरिकाको एउटा सर्वेक्षणले यस्तो कुरा निकाल्यो, त्यो तपाईँहरूमा लागु हुन्छ हुँदैन, आफैले अनुभव गर्ने कुरा हो। 2022को सर्वेक्षणको स्रोत अनुसार 99% लेडिजले अप्सनमा राखेको हुन्छ अरे क्या केटालाई।
केटालाई
यो चाहिँ छ कि छैन, आफ्नो अनुभवको कुरा होस्।
बिहे गर्नुभन्दा अगाडि त हुन्छ नै त्यो।
अँ।
अप्सनमा हुन्छ अरे क्या, जस्तो यसले मलाई छोड्यो भने यसलाई गर्छु भनेर अप्सन राखेको हुन्छ। तर कुनै पनि केटाले अप्सनमा राखेको हुँदैन यदि साँचो माया गरेको चाहिँ। यस्तो हुन्छ, अब यो चाहिँ क्यामेरा अहिले छ होइन, क्यामेरा अगाडि सबै कुराहरू व्यक्त गर्न मिल्दैन, योभन्दा केही पछि कुरा गरौँला। यो कुराहरू चाहिँ जस्तो केटाहरूमा चाहिँ कुनै मान्छेले चोखो माया गरेको छ भने कुनै पनि अप्सन हुँदैन, no friend, no best friend भन्ने नै हुँदैन क्या, हुँदै हुँदैन।
किन म यसलाई चिटिङ गर्छु भन्ने त्यस्तो हुँदैन। तर पनि गरिरहेको घटनाहरू पनि सुनिरहेको हुन्छ।
उसले गरिरहेको घटना चाहिँ त्यो साँचो माया हुँदैन।
अँ।
यदि कुनै पनि केटाले चिट गर्छ भने नि बुझ्नु त्यसले साँचो माया गरेको थिएन, सब नौटङ्की थियो, सब नाटक थियो। सक्दै सक्दैन क्या कुनै पनि केटाले चिटिङ गर्नै सक्दैन यदि माया गरेछ, साँचो माया गरेछ भने। तर त्यो के अरे चिटिङ गरेछ भने नि त्यो तपाईँको स्वार्थ लुट्न मात्रै गरेको थियो त्यसले, यति बुझ्नु भने केटी मान्छेले चाहिँ कुनै पनि केटालाई अप्सन 99% केटीहरूले चाहिँ अप्सनमा राखेको हुन्छ अरे।
त्यो चाहिँ मलाई पनि साँचो जस्तो लाग्यो अहिले त।
होइन, यो चाहिँ अब जस्तो खुद व्यक्तिहरूसँग पुछेर भनौँ।
त्यो हुन्छ कि बिहे नगरुन्जेल हुन्छ, बिहे गरेपछि चाहिँ खासै फेरि त्यस्तो हुँदैन नि, त्यस्तो
अँ
बिहे
फिलै आउँदैन।
अँ तर केटीहरूकोमा त्यस्तो हुन्छ, केटाहरूकोमा हुँदैन।
गरिसकेपछि त सकियो त्यो
बिहे गरिसकेपछि सर्वस्व त्यही भन्ने खालको फिल हुन्छ कि केटीहरूलाई चाहिँ।
फेरि यस्तो हुन्छ अरे, फेरि बिहे गरेपछि केटाहरूलाई अर्काको बुढी मनपर्छ अरे।
त्यही त, त्यो मलाई पनि त्यही लाग्छ नि क्या फेरि।
हो, बिहे गरिसकेपछि चाहिँ त्यो केटाहरूलाई चाहिँ अर्को केटी अर्काको बुढी माया लाग्छ क्या।
होइन, अर्काको बुढी राम्री लाग्छ अरे, हिँडेको सबै गरेको यस्तो भइदिए नि हुन्थ्यो टाइपको।
अर्काको बुढीको राम्रो लाग्छ अरे। अब कयौँ केटाहरू हुन्छ त्यस्तो। अब जस्तो साँचो माया गर्ने चाहिँ धेरै छन् हाम्रो फिल्म इन्डस्ट्रीहरूमा पनि, हाम्रै गाउँठाउँमा पनि देख्न सकिन्छ होइन। अब कति कुराहरू प्राइभेट गरेर, यो हाम्रो लभ परेकै होइन, मागी विवाह गरेर हाम्रै गाउँमा पनि हुनुहुन्छ एक दुईजना उदाहरण। उहाँ एकअर्कालाई चिट गरेको अहिलेसम्म हामीले रेकर्ड पनि छैन। र कसै कसैको छ सानैमा बिहा गर्ने, बिहे गरिसकेपछि जस्तो तपाईँले 15 वर्षमा बिहे गर्नुभयो भने नि, तपाईँले 15 वर्षमा बिहे गर्नुभयो भने बुढाबुढी सँगै छ, तपाईँले 15 वर्षमा बिहे गर्नुभयो, तर त्यो केटीले 20 वर्षसम्म केटा होस् केटी होस् त्यो मान्छेले त्यो केटीलाई छोडेर अर्कोसँग बोलेकै हुन्छ क्या। उमेरै त्यस्तो हो, 17, 18, 19, 20 यति उमेरबाट बचेर गयो भने कुनै पनि लतबाट फस्न सक्दैन त्यो मान्छे। 20 वर्षबाट माथि गइसकेपछि तपाईँ आफ्नो करियर मात्रै सोच। केटा मान्छे त 20 वर्षबाट माथि गएपछि सायद के हुने हो, करियरभन्दा बाहेक फोकस हुँदैन लाइफमा। केटाले एउटा मात्रै सोच राखेको हुन्छ 20 वर्ष माथि गइसकेपछि मेरो लाइफमा यस्तो केटी आओस्, मलाई बुझ्ने केटी आओस्, म लाइफमा सक्सेस भएर उसलाई पाऊँ भन्ने सोच राखेको हुन्छ। अनि केटीमा चाहिँ के हुन्छ, अप्सन हुन्छ, यो केटाले मलाई रिस उठेको बेला फकाएन भने तँसँग बोल्छु, त्यसले पनि फकाएन भने तँसँग बोल्ने हो, एउटा त फकाइहाल्छ नि भन्ने हुन्छ।
यो बोल्ने चाहिँ फिक्स हो यो।
होइन।
रिस उठ्यो कि अरूसँग बोल्न मन चाहिँ लाग्छ।
अनि जस्तो तपाईँले आफ्नो फिलिङ्सहरू कतिले पोख्छन् कतिले पोख्दैनन् होइन। र केटाहरूले चाहिँ रिस उठ्यो भने भक्क भुक्क भनेर पोखिहाल्छन्, तर त्यो केटी मान्छे किन रिसाएको हो भनेर हामी आफैले सम्झिनुपर्छ क्या है। जस्तो तपाईँ रिसाउनु भयो, रिसाएपछि किन रिसाएको त, किन रिसाएको भन्दा के थाहा थाहा छैन मलाई भन्छ, यो हो यो हो भन्दै गएपछि अनि पछि भइसकेपछि अँ हो त्यही हो भन्ने टाइपको हुन्छ अरे क्या केटीहरूमा चाहिँ होइन। तर केटाको चाहिँ तिमीले यस्तो गर्यौ, तिमीले यस्तो गर्यौ, यहाँ गल्ती गर्यौ, मलाई यस्तो गर्नु पर्थ्यो भन्ने आउँछ अरे
बाहिर ढोका ला। ल एउटा गएको मेरो रिस।
केही होइन।
होइन। त्यस्तो हुन्छ अरे।
बाहिर ढोका लगाले।
अब यो लाउँदै ला होइन
मजाले हिँड्ने भयो यो।
माया लाँदा ढोका ल तल माथि ला।
भने यस्तो हुन्छ, केटाकेटीहरूको सम्बन्ध बुझ्ने हुनुपर्छ, सपोर्टिभ हुनुपर्छ एकदमै।
तल माथि लाहा।
कुनै पनि अब यो मान्छे हेर्दै हुनुहुन्छ भने कसैले कसैलाई चिट गर्नुहुन्छ भने कसैको भावनासँग नखेलिदिनु होला। सबैको लाइफ छ, सोच्नुहोस् एकचोटि पशुपतिनाथको मन्दिरमा आएर घाटमा हेर्नुहोस्, सबैजना त्यहीँ गएर जल्ने हो, त्यसै गरी मर्ने हो।
अनुका लडेको एउटा भयो।
तर बाँचुन्जेल
तर सम्झिँदैन रहेछ कि त्यस्तो कुराहरू।
के अरे बाँचुन्जेल खुसी भएर बाँच्नुहोस्, ठिक छ। तपाईँलाई यदि सन्तुष्ट छैन, तपाईँ उसँग खुसी नै हुनुहुन्न भने सुरुमै भनिदिनुहोस्, बिहे गर्नुभन्दा अगाडि, कुनै मान्छेलाई आश देखाउनुभन्दा अगाडि नै भनिदिनुहोस् मलाई यो मान्छेसँग चित्त बुझेको छैन भनेर भागिदिनुहोस् ऊबाट टाढा। उसको लाइफमा पनि अरू आउँछन्, हजुरको लाइफमा पनि अरू आउँछन्। लाइफमा यति धेरै धेरै
त्यही त, एक अर्काको लाइफ नराम्रो हुनु भएन कि होइन।
नर्क हुनु भएन। जति यो लाइफ जति जिउँछौँ नि, आज हो भोलि थाहा छैन, के थाहा अब अहिले हामी बसेर कुराकानी गरेर रमाइलो गर्दैछौँ, के थाहा बिहान उठ्दा हामी मरिसके पनि त हुनसक्छ
सम्झनाको मात्रै हुनसक्छ।
होइन, सक्छौँ। तर जति बाँचिन्छ खुसी भएर बाँचौँ, कसैलाई धोका नदिउँ, नठगौँ, नलुट्यौँ, अर्काको भावनासँग नखेलौँ, अनि कसैसँग कसैलाई गरिब भनेर नहेपौँ, धनी भनेर चाहिँ धनीले गरिबलाई नहेपौँ। जस्तो कति केसहरू छ घमण्ड, जस्तो यो जातिको कुराले पनि एकचोटि यो कुनको न बझाङ हो न जे होस् पूर्व क्षेत्रमै एउटा गाउँमा
घमण्ड नगरौँ धनी भनेर। अँ, सातजनालाई मारे, पाँचजनालाई मारे केस।
त्यो नवराज हो, गुड।
नवराज।
उसको केसमा हेरौँ त अब केटी मान्छे पनि त्यहाँ मिल्ने महत्त्व छ नि त।
अँ, नभए त्यस्तो हुँदै हुन्थेन।
त्यो त्यो आफूभन्दा तल्लो कास्टसँग किन बोल्ने त नि, नबोले भए सकिहाल्थ्यो नि।
त्यही त,
उसको लाइफ उसको कोसँग ठिक छ, केटीको त केही भएन, केटाको आफ्नो आमा बाबुले कति सम्झेर कति दुःखले हुर्काएको थियो होला, त्यो आफ्नो एउटा आमालाई मात्रै थाहा हुन्छ त्यो कति दुःख छ त्यहाँ भन्ने कुरो हो नि।
सन्तान गुमाउनुको पीडा।
उसले जन्माउनु 9 महिना पेटमा राखेर त्यसपछि दुःख गरेर हुर्काउनु, त्यो आमालाई कस्तो भयो होला,
त्यही त, त्यो एक्लो छोरो कति एक्सपेक्टेसन थियो होला।
अन कति थियो होला उसको सपना, उसले कति सपनाहरू सजाएको थियो होला होइन।
त्यही त, यही छोराबाट हामीले के अरे
भरे बुढेसकालको सहारा सहारा भनेर चाहिँ उहाँहरूले दुःख गर्नुभएको थियो।
बुढो सहारा भनेर।
अब यो केस भयो, अस्ति एउटा घटना घट्यो, तराईमा पनि एउटा घटना घट्यो होइन। यस्तो घटनाहरू दिनादिन हुन्छन् होइन। अब तपाईँहरू कुनै भ्लग हेर्दै हुनुहुन्छ, तपाईँहरू कसैमा यदि कुनै केटाले हजुरलाई छोडेको छ, केटी हुनुहुन्छ भने वा केटी वा केटा हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्, सक्सेस हुनु पहिले।
यहाँ
यो संसारमा सम्पत्ति छ भने सबै छ, यदि सम्पत्ति छैन भने कुनै चिज पनि छैन। तपाईँबाट टाढिएको जति आफन्त छ नि, पैसा कमाउनुहोस्, इज्जत मान प्रतिष्ठा सबै आफ्नो हातमा आउँछ। तर तपाईँसँग पैसा छैन कसैले पनि चिन्दैन।
सबै आउँछ।
यहाँ अहिले हामी जति बसिरहेको छौँ, यो हाम्रो घरमा ठुलो आलिसान घर छ, स्विमिङ पुल छ, यहाँ तल पार्किङको छ, माथि हेलिकप्टर राख्ने पार्किङ छ भने यहाँ ठुलो हामी हिँड्ने नि सानै छुट्टै छ भने यहाँ मान्छे सारा मान्छेले चिन्थे।
मलाई जस्तो लाग्यो मलाई
अहिले हामी आम नागरिक छौँ, यहाँ हामीसँग केही छैन भने कसैले कसैलाई वास्ता गर्दैन होइन।
उसको लागि
भने पहिले कमाउनुहोस्, जमाउनुहोस्, त्यसपछि अनि रमाउनुहोस्, त्यसपछि आप सब लाइफमा सबै चिज आफसे आफ हुन्छ।
हेरौँ आउनुहोस्।
मनको सुन्नुहोस्, गल्ती नगर्नुहोस्, यही हो लाइफ भनेको, यही हो। हार जीवनबाट जहिले हुन्छ
तर धनीले सधैँ इज्जत पाउँछन्, गरिबले पाउँदैनन् क्या हाम्रो जस्तो उसमा चाहिँ।
होइन। यस्तो हो, गरिब यस्तो आफूले आफूलाई गरिब भन्न सोच्नु हुँदैन क्या।
त्यो चाहिँ ऊ हो, तर गर्ने व्यवहारले देखाउँछ भन्न खोजेको।
गर्ने व्यवहार देखाउँछ, उनीहरूलाई त्यो जवाब फर्काउनै पर्छ। अहिले हाम्रो एमएफएन भन्ने एउटा फाइटर दत्त छ नि, एउटा रविन्द्र, अस्ति इन्डियामा त्यो पनि गरिबकै छोरा थिए होइन। अस्ति यासीमा एउटा फोजीपे आउने इँटा भट्टामा काम गर्ने नानी, उहाँले फोजीपे ल्याउनु भयो होइन।
यहाँ हेर न, थाहा छ तँलाई?
छन् नि धेरै उदाहरण छन्, जति राम्रो राम्रो काम गरेको छन् सबै गरिबका छोराछोरीले गरेका छन्।
यहाँ हेर न,
धनीको त आलस्य के अरे आलस्य जीवन जिउने, लग्जरी जीवन जिउने, उनीहरू त छुट्टै लाइफ नै जिउने हुन्छन् होइन। हामी मिडियम फ्यामिली पऱ्यौँ, हामीलाई त अब तर एउटा लाइफमा चाहिँ के चाहिँ हुनुपर्दछ भने बिचको चाहिँ कसैको पनि नहुनु। यति तपाईँको जिन्दगी त अब के भन्ने, खान पुग्छ लाउन पुग्छ, बस आफ्नो तरिकाले जीवन जिउन पाइँदैन
खोइ त तिम्रो
यस।
है।
पठाउनु
तपाईँ कि तल्लै लेभलको हुनुहोस्, बाबुआमाले जे गर तेरो खुसीले गर भन्नुहुन्छ, कि तपाईँको माथिको लेभल हुनुहोस्, जति सम्पत्ति जति खर्च गर्दा पनि नसकिने हुनु पर्यो।
चढाउँदैन, चढाउँछ होला। पाटन
किन भन्दा तपाईँको जे गर्न खोज्दा नि बाबुआमा पछाडि खडा भएर उभिनुहुन्छ क्या। तर हाम्रो यदि बाउ टिचर हुनुहुन्छ भने छोराछोरी पनि त्यही लेभलमा जानु, त्यही अनुसार जानुपर्छ।
यस।
यदि प्रहरीहरूमा हुनुहुन्छ भने त्यही अनुसार जानुपर्छ।
मिडियम फ्यामिलीहरू होइन।
मिडिल फ्यामिलीमा आफ्नो पिँढीलाई फलो गर्दै हिँड्नुपर्ने हुन्छ होइन। भने यो हाम्रो मिडल फ्यामिलीको चाहिँ दुःख हो यो हाम्रो।
कस्तो राम्रो देखाएको छ अम्बो, टक्क मिलेको कस्तो देखाएको हेर्नु।
मैले चाहिँ आफ्नो व्यक्त गरेको। भन्नुहुन्छ होला गरिब फ्यामिलीमा कमसेकम खाना लाउन पुग्न पाए पनि त हुन्थ्यो होला भन्नुहुन्छ, त्यसको पनि छुट्टै पीडा छ होला।
कस्तो राम्रो कहिले देखेको थिएन।
धनी मान्छेहरूको छोराछोरीलाई पनि कति पीडा होला, तर भन्दा पनि
पुरै टक्नु थियो कि यस्तो फुलेको बिचरा कस्तो गाह्रो होइन।
आफ्नो सबैको पीडा हुन्छ। तर लाइफ मिडल फ्यामिलीको अलिक गाह्रै पर्छ, जस्तो आफ्नो मर्जीले केही काम गर्न पाइँदैन। अब गरिबमा त कमसेकम खाना लाउन पुग्या हुँदैन, म योबाट जान्छु भन्दाखेरि त्यो चाहिँ एउटा बाटो भयो, तर पढ्छु भन्दाखेरि खर्च नपुग्नु फेरि अर्को बाटो भयो।
तिम्रो आँखा कहाँ कहाँ आँखा तिम्रो कहाँ कहाँ आँखा झराउनु? ए
सबैको पीडा हुन्छ, तँ जाने होलास् भनेर फेरि मलाई विवादमा आउला होइन।
चुली पठाउनु तिमी होइन, यस्तो दिनु
मैले एक्सप्लेन गर्न खोजेको के चाहिँ हो भने आफ्नो मनमा लागेको कुराहरू, आफूलाई गर्न मन लागेको कुराहरू चाहिँ आफूले मर्जीले गर्न पाइँदैन।
छैन दार्जिलिङ
भोगेको।
भोगेको मेरो लाइफको भोगाइ हो यो चाहिँ है।
किन मलाई दिन्छ भनेर
मैले त्यो भन्न खोजेको। तपाईँहरूलाई अब गरिबलाई त कति समस्या आउँछ नि त, जस्तो पढ्न भन्ने बेला पाइँदैन, खान पाइँदैन, अब जस्तो पानी परे घाम लागेको बेला ओत लाउन पाइँदैन, कतिको घर हुँदैन होइन, त्यो छुट्टै समस्या छ।
मान्छे
तर जे होस् आफ्नो मर्जीले आफ्नो तरिकाले जीवन जिउन पाइन्छ, त्यसमै खुसी हो। ल यति नै
ल ठिक छ, धेरै राम्रो कुरा गर्यो भाइले आज चाहिँ, खुसी लाग्यो, सुन्या सुन्याइ भयो म त।
होइन। आज व्यक्त गर्न पाइयो यस्तो कुराहरू, कहिले आफ्नो मनको भावनाहरू सेयर गर्न पाउनु नै खुसीको कुरा हो एकदमै हो नि।
एकदम एकदम हल्का भयो।
भावनाहरू सेयर गर्नुपर्छ सबैले, मेरो विचार चाहिँ त्यस्तो लाग्छ। सबै कुराहरू प्राइभेट सबै कुराहरू खोल्नुपर्छ भने हुन्छ, तर लिमिटमा चाहिँ कुरा खोल्नै पर्छ
होइन, आफ्नो आफ्नो प्राइभेसी हुन्छ, तर पनि यो भनेको त मनमा लागेको कुराहरू हो नि त।
हो नि। स्वतन्त्रले बोल्न, स्वतन्त्र भन्ने एउटा अधिकारै छ नि, स्वतन्त्रको हक, स्वतन्त्रले बोल्न पाउने, खान पाउने, बस्न पाउने, यो भएन भने त गणतन्त्रै भएन नि होइन।
यस।
Thank you so much मेरो भाइ।